नमस्कार, पावर भ्युजको आजको संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मुलुक यति बेला संविधान सभाबाट संविधान जारी गरिसके पछाडि संविधानले परिकल्पना गरेको तीनवटा निर्वाचन गर्ने क्रम मध्ये स्थानीय तहको निर्वाचनतर्फ होमिएको छ। तर वैशाख 31 का लागि सरकारले निर्वाचनको मिति तय गरिसक्दा प्रमुख राजनैतिक दलहरू निर्वाचन केन्द्रित सभा सञ्चालन गर्दै गर्दा पनि अझै जनता सोध्छन्, साँच्चै चुनाव हुन्छ त? खास गरी प्रदेश नम्बर 2 मा जुन प्रकारको अशान्ति र निर्वाचनप्रति भय र आशंका देखिएको छ, प्रमुख राजनैतिक दलहरूले मधेसी मोर्चाको संविधान संशोधनको प्रस्तावप्रति अझै एकमत बनाउन सकेका छैनन्। देशैको सबैभन्दा ठूलो राजनैतिक दल र सत्तारूढ दल नेपाली कंग्रेस यति बेला मुलुकका विभिन्न स्थानमा आम सभा सञ्चालन गरिरहेको छ र स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौटमा होमिएको छ। तर कंग्रेससँग जनताको, बुद्धिजीवी समूहको र समग्र राष्ट्रको जुन प्रकारको अपेक्षा छ, सायद कंग्रेसले त्यो अपेक्षा पूरा गर्न सकेन कि भन्ने प्रश्न उठिरहेको बेलामा आज हामीले नेपाली कंग्रेसलाई नजिकबाट नियालिरहनुभएका राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई पावर भ्युजका लागि निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
हस्, नमस्कार राजेशजी।
आराम हुनुहुन्छ?
ठिक छ,
म सबभन्दा पहिला तपाईँसँग तपाईँको यात्राबाटै कुरा सुरु गर्छु।
हुन्छ।
तपाईँले केही दिन अगाडि पूर्व मेचीदेखि पश्चिम महाकालीका झन्डै 3 दर्जनभन्दा बढी ठाउँमा मानिसहरूसँग भेटघाट गर्नुभयो, संवाद गर्नुभयो, उनीहरूको इच्छा, आकांक्षा, आवश्यकता र गुनासा पनि सुन्नुभयो।
मोटामोटी
तपाईँले हेरेको, देखेको र सुनेको
नेपाल
नेपाल
हो। म पश्चिमको ठ्याक्कै बोर्डरसम्मै पुगेँ, टनकपुरसम्मै चाहिँ जाने अवसर मिल्यो। प्रशस्तै मान्छेहरूसँग भेटियो, हजारौँ मान्छेसँग भेटियो जस्तो छ। यस क्रममा चाहिँ मैले के देखेँ भने मैले तिनवटा कुराहरू चाहिँ अब राष्ट्रिय स्तरबाट भेट्टाएँ। राजनीतिक कुरामा आउँला, तपाईँको चाहिँ पृष्ठभूमिमा नेपाली काङ्ग्रेस छ, देशको आम निर्वाचन छ। तर म तपाईँसँग चाहिँ अहिले संवाद गरिरहँदाखेरि चाहिँ मैले चाहिँ के भन्नुपर्छ भने एउटा दुईटा डाइनामिक्सहरू देशको चेन्ज भएको छ। मैले पहिलोपल्ट यो देशमा यसरी घुम्दाखेरि के भेट्टाएँ भने सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा चाहिँ कमन चाहिँ सिल्भर लाइनिङ के छ भने कि यो देशमा सबै थोक छ, हामी यो देश विकास गर्न सक्छौँ, यत्रो देश धनी छ, हामी किन गरिब भयौँ भन्ने प्रश्न चाहिँ मैले यो पहिलोपल्ट यो चाहिँ मेची महाकालीको मेरो आफ्नो एउटा सन्दर्भ थियो हिँड्ने घुम्ने, त्यो सन्दर्भमा मैले भेट्टाएँ। बडो
भनेको तपाईँले पूर्वको झापादेखि पश्चिमको कञ्चनपुर
हो, होइन झापै नभनौँ, पूर्वको विराटनगरदेखि भनौँ, पूर्वको विराटनगर जन्मथलोबाट चाहिँ सुरु गरियो, पूर्वको विराटनगरदेखि गड्डा चौकीमै पुगियो र त्यस बिचमा चाहिँ 30-32 ठाउँमा कहीँ 100-200 जना, कहीँ चाहिँ 50 जना, कहीँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई फिल्डमै होइन, कहीँ सिँचाइका ठुल्ठुला आयोजनाहरू, कहीँ चाहिँ अब पहाडलाई खनेर टनेल बनाइरहेको पनि देखियो।
आफ्नो जन्मथलोबाट सुरु गर्नुभएको छ। पश्चिममा त तपाईँ गड्डा चौकी पुग्नुभयो,
चाहिँ अब भनौँ न अब उस्तातिर चाहिँ भेरी चाहिँ डाइभर्सनमा है तपाईँ त्यहाँ पुग्नुपर्छ।
भेरी बबई डाइभर्सन। म पनि केही दिन अगाडि त्यहाँ पुगेँ।
त्यसको चाहिँ मलाई लाग्छ 48 घन्टा अगाडि म ती थिएँ है। त मैले त्यसरी चाहिँ घुम्ने क्रममा तिनवटा कुरा फाइन्डिङ्स पाएँ मैले। एउटा कुरा मैले अघि तपाईँलाई भने कि यो देश चाहिँ कमन
सबै जनताको मनको प्रश्न त्यहाँ चाहिँ कुन जातको, कुन भेगको, कुन दलको भएन, देशमा अथाह सम्भावना छ तर विकास किन हुँदैन?
छैन, त्यो छैन, अथाह सम्भावनाको यस्तो रियलाइजेसनको पछाडि चाहिँ नेपालीहरूको एक्सपोजरले काम गर्यो। अहिले नेपालीहरू मलेसिया, मध्यपूर्व, भारत, संसार, युरोप, अमेरिका गएर आएपछि यो दिमागमा के परिवर्तन भएको छ भने यो सबै चिज विकासका जति पनि प्रचुर सम्भावना त मेरो देशमा रहेछ, म त केही पनि सम्भावना नभएको देशमा पनि गएर उनीहरूको विकासमा हस्टेमा हैँसे गरिरहेको थिएँ। अहिले फर्केर आएकाहरूको कारणले, खास गरी युवाहरूको कारणले गर्दा नेपालको यो एउटा सकारात्मक वेभ छ। यसलाई अब राजनीतिक दलहरूले कसरी बुझ्छन्, एक। दोस्रो कुरा, देशभरि चाहिँ एउटा कमन चाहिँ एउटा चाहिँ सिरियस चाहिँ डिबेट के सुरु भएको छ भने यो 40-50 लाख युवाहरूलाई देश बाहिर पठाएर हाम्रो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै चिजहरू बिग्रियो र देश निर्माणका यी चाहिँ भनौँ न शक्तिशाली हातहरू चाहिँ यही देशमा चाहिँ कसरी रोजगारी सृजना गर्न सकिन्छ, यही देशमा कसरी चाहिँ सकिन्छ, युवाहरूलाई देशबाट बाहिर जानलाई चाहिँ कसरी रोक्न सकिन्छ, त्यो ढङ्गको देशको चाहिँ नीति, रणनीति अनेक के के चाहिने हो त्यो चाहिँ गर्नु पर्यो भन्ने छ। अनि तेस्रो कुरा हेर्नुहोस्, धेरै सिरियस र गम्भीर कुरा के छ भने यो देशमा चाहिँ भू उपयोग नीति भएन। भूमिको उपयोग कसरी गर्ने हो,
खाली जमिन बाँकी रह्यो,
यसै गरी गर्ने हो भने युवाहरू जाने, भएको जमिनमा पनि उत्पादन नहुने, अब कृषि क्षेत्र त बर्बादै भयो होइन, औद्योगिक क्षेत्र पनि चाहिँ नेपालमा जम्मा जम्मी जिडिपीमा 5% छ। यो सेवा क्षेत्रले जुन धानेको चाहिँ देशको चाहिँ जिडिपी छ यो त कुनै बेला पनि चरमराउन सक्छ, यो त धरापमा छ, सबभन्दा अस्थिर हो।
सबभन्दा अस्थिर हो यो।
त्यसकारणले युवाहरूलाई चाहिँ देशमै उत्पादनशील क्षेत्रमा, रोजगारमूलक क्षेत्रमा लगाउनु पर्यो। यो जबरजस्त किसिमको चाहिँ फिलिङ चाहिँ बुढाहरूमा पनि छ, घरमा आइमाईहरूमा पनि छ, कुनै पनि जात जाति धर्मको मानिसहरूमा छ। त्यस्तै गरी यो जग्गाको प्लटिङलाई लिएर हेर्नु, जग्गाको प्लटिङलाई लिएर धेरै ठुलो नेपालमा हेलचेक्राइ भएको छ। नेपालको जग्गाको जुन ढङ्गले चाहिँ दोहन भएको छ, यो प्राकृतिक स्रोत साधन जग्गा जमिन जुन जङ्गल जडीबुटी भन्छौँ, यसलाई चाहिँ अहिले हामीले चाहिँ ठिक ढङ्गले सम्बोधन नगर्ने हो भने यो देश चाहिँ प्रचुर सम्भावनाबाट मरुभूमितर्फ जाँदैछ।
जस्तै तपाईँले भेटेका मानिसहरू ती मधेसी मूलका मानिस पनि थिए, ती पहाडी मूलका मानिस पनि थिए, ती आदिवासी थारू पनि थिए, थारूमा पनि ती डगौरा पनि हुँदा हुन्, ती राणा पनि हुँदा हुन्, होइन?
प्रशस्तै थिए।
र तपाईँले भेटेका सम्भवतः हिमाली मानिस कति भेट्नुभयो? किनभने तपाईँको बाटो त्यतातिर त्यति केन्द्रित भएन, होइन?
अलिक कम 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 भेटघाट भयो, भेटघाट भयो, कम भयो
ती विभिन्न राजनीतिक दलसँग आबद्ध पनि थिए।
छन्।
राजनीतिक दलहरूलाई हेर्ने उनीहरूको दृष्टिकोण चाहिँ, किनभने जनता र राजनीतिक दलका नेताको बीचमा पुल चाहिँ भएन क्या।
अब हेर्नुहोस्, राजनीतिप्रति आम मानिसको धारणा के छ भने यिनीहरूले देश बिगारे भन्ने छ। एक, राजनीतिप्रति आम मानिसको धारणा के छ भने यी भ्रष्ट हुन् भन्ने छ। भ्रष्टाचारको इस्यु तलैसम्म, कुशासनको चाहिँ डिबेट तलैसम्म छ। तर अब जनता पनि चाहिँ के छन् भन्दाखेरि चाहिँ 350 दिन त यो चर्चा त गर्छन्, तर अब चुनाव त आयो, चुनाव आइसकेपछि एउटा आशा लाग्दो विकल्पहरू नभएको कारणले गर्दा फेरि पनि यो मूलधारको राजनीतिक जुन पार्टीहरू छन् यी पार्टीहरूमै सबै ओत लागिसके। काङ्ग्रेसमा टिकट लिने हुल छ, एमालेमा टिकट लिने हुल छ, माओवादीमा मैले कम देखेँ, मधेसी मोर्चा अब अहिले कन्फ्युज छ, अन्ततिर हुल थियो
तथापि स्थानीय तहका चाहिँ चुनावका लागि चल बोलाइरहेछन् भने
मा चाहिँ मैले चुनावमा सबैले तयारी गर्दैछन्। यहाँ माथि के हुन्छ थाहा छैन। मैले जनकपुरमा त्यो अवस्था देखेँ, वीरगञ्जमा देखेँ, गौरमा देखेँ र त्यहाँ त्यस बिचको त्यो भेगमा चाहिँ झन्डै 4-5-6 दिन हामी बितायौँ। सिमरनगढतिर पनि गयौँ होइन, त्यो मतलब ऐतिहासिक ठाउँमा पनि गइयो, राजनीतिक राजधानी भन्छन् मिथिलाको, त्यहाँ पनि गइयो होइन। जनकपुरमा चुनाव सबैलाई लागेको छ, चुनाव लागि नै सक्यो। खास गरी अझ चुनाव कसलाई लागेको छ भने जसले यो संविधानलाई राम्ररी बुझेका छन्। यो संविधानले असीमित अधिकार चाहिँ भिडिसीलाई दिएको छ। यो जुन 3 टायर सिस्टम छ तलको स्थानीय सरकार, स्थानीय सरकारै हो यो, स्थानीय निकायको चुनाव होइन, स्थानीय सरकारको चाहिँ चुनाव हो।
हामीले भाषामा स्थानीय निकाय भन्न छोडेर स्थानीय तह भनिदियौँ, भन्दै पर्ने चिज चाहिँ स्थानीय सरकार नै थियो।
स्थानीय सरकारको चुनाव हुँदैछ। सरकार किन हो भने यो सरकार चाहिँ यसले चाहिँ व्यवस्थापिकाको काम पनि गर्दैछ, कार्यपालिकाको काम पनि गर्दैछ, न्यायपालिकाको काम पनि गर्दैछ स्थानीय सरकारले। जब यो तिनटै काम गर्ने अधिकार सहितको हाम्रो चाहिँ तल्लो निकाय, तल्लो सरकार निर्माण हुँदैछ भने यो सरकारै हो, यो सरकार हो र यसको चाहिँ चुनावमा चाहिँ सबैको आकर्षण छ। हेर्नुहोस्, यो पहिलोपल्ट हो
भनेको तपाईँले पाएको विषय चाहिँ राजनीतिक दलहरूप्रति उनीहरूको वितृष्णा छ, दलका नेताहरूको भूमिकाप्रति प्रश्न छ, उनीहरूको अनुहार सम्झिँदाखेरिमा भ्रष्ट देख्छन्।
गुनासो छ।
तपाईँले एउटा बडो रोचक कुरा भन्नुभएको छ, 350 दिन यिनीप्रतिको अनास्था, यिनीप्रतिको अविश्वासको कुरा गर्दै गाली नै गर्छन्, तर बाँकी 15 दिन लिपियर हो भने 16 दिन, होइन?
अब यो चुनाव त्यति हो
त्यो दिनमा चाहिँ कुनै न कुनैमा विभक्त हुन्छ र मत हाल्छन्।
होइन। त्यो हाम्रो अब भनौँ न, अब हाम्रो राजनीतिको विडम्बना पनि भनौँ या साउथ एसियन पोलिटिक्सको अब वास्तविकता पनि के हो भने हाम्रो जुन राजनीतिक जुन ढाँचा छ त्यो ढाँचाले चाहिँ अहिले मैले भन्ने पनि गरेको छु के भने यो 744 ठाउँमा जुन निर्वाचन हुँदैछ, अब थप घट के होला 2 नम्बर र 5 नम्बरमा मोटामोटी 750लाई भनौँ, यहाँ अहिले चाहिँ 50वटा मात्रै पनि जिन्युन मान्छेले स्थानीय सरकार चलाइदियो भने भोलिको त्यो आजको स्थानीय सरकार चाहिँ चलाउने मान्छे भोलिको प्रदेशको र सङ्घको केन्द्रको सरकार चलाउने व्यक्तित्वहरू तीमा निर्माण हुन्छन् र यिनीहरूलाई जो अहिले जुन छन् मैले मठपति भन्ने गरेको छु, मठाधीशहरू होइन, यिनीहरूलाई च्यालेन्ज अब अहिलेको स्ट्रक्चरबाट आउँदैन, त्यहाँबाट सम्भव छैन। त्यसै कारणले जो जुन ठाउँमा छ त्यसले प्रयत्न के गर्ने हो भने अहिले आफ्नो आफ्नो अगर प्रभाव छ भने यो देशको साँच्चै नै रूपान्तरण खोजेको हो भने यो चुनाव चाहिँ सबैभन्दा नेपालको भविष्य निर्धारण गर्ने चुनाव हो। यहाँ म तपाईँलाई भनौँ, यहाँ सब भनौँ न दुई तिहाई मान्छे खराब छानिन्छन्, पक्का छ, अहिले नै भन्न सकिन्छ। तिनीहरूले भ्रष्टाचार गर्छन्, तिनीहरूले नेताको चाकरी गर्छन्।
भनेको यो अहिले स्थानीय चुनावबाट निर्वाचित हुनेहरू पनि उही आफ्ना अग्रजले गरेकै कर्ममा देखाएकै बाटोमा
दुई तिहाई मानिसहरू अहिले देशले जुन पीडा भोग्दैछ त्यसमा चाहिँ यो चाहिँ फेरि अर्को थप हुने हो। तर यसको सिल्भर लाइनिङ के छ भने 750मा 50 जना मात्रैले पनि जितेर अगर प्रदर्शन गर्न सके कि चाहिँ स्थानीय सरकार हामी यसरी ठिक ढङ्गले चलाउँछौँ भनेर भन्दा आज गुजरातको एउटा मोदीले एउटा सानो स्टेट हो नि, स्टेट त हो नि, इन्डियाको स्टेटहरूमा धेरै ठुलो स्टेट होइन, होइन, सानो स्टेटमा गभर्नेन्स राम्ररी गर्दाखेरि, इम्प्लोइमेन्ट राम्ररी गर्दाखेरि, ल एन्ड अर्डर ठिक ढङ्गले गर्दाखेरि र लिडरसिप गर्दा सबै बाटाहरू खुलेर प्रधानमन्त्री भए।
औद्योगिक विकासको पनि त्यही पाटो देखियो।
भोलिको प्रधानमन्त्री हुने जग अहिलेको निर्वाचनले बसाल्छ। अब हेर्नुहोस्, त्यहीँबाट नयाँ पार्टीहरू पनि भोलि आउने सम्भावना हुन्छ। त्यसैले मैले यो स्थानीय निर्वाचनलाई धेरै महत्त्वको साथ हेरेको छु।
त्यो त तपाईँको आफ्नो प्रोजेक्सन भयो। तपाईँले संविधानलाई, तपाईँले देशको आवश्यकतालाई, तपाईँले जनताको अपेक्षालाई सम्बोधन गर्दै देखाएको सकारात्मक सोचको बाटो भयो।
मैले भविष्यको नेपाल त्यहाँ देख्छु।
2 नम्बर प्रदेश जहाँ मधेसी मोर्चाले अहिलेसम्म निर्वाचनको विषयमा निर्णय गरेका छैन, तथापि तपाईँ भन्दै हुनुहुन्छ त्यहाँका जनता पनि निर्वाचन चाहिरहेछन् र राजनीतिक दल पनि सलबलाइरहेछन्। सरकार एकै चरणमा निर्वाचन गर्न सकिन्छ कि सकिँदैन भन्ने दुविधामा पनि छ। 2 नम्बर प्रदेशमा निर्वाचन अवरोध जनताले नै गर्ने अवस्था देखिन्छ।
होइन, 2 नम्बर प्रदेशमा चाहिँ निर्वाचनको लागि 90% जनता तयार छन्। तर 2 नम्बर प्रदेशमा चाहिँ अहिले सबभन्दा बुझ्नुपर्ने कुरा के छ भने अहिलेको जुन मधेसी मोर्चाको जुन चाहिँ अडान यहाँ छ नि, केही अडानहरू मधेसी मोर्चाको होला, तर ती अडानहरू मधेसी जनताको छन्। मधेसी जनताको 3-4 सिरियस गुनासो के छ भने मधेसी जनताको मात्रै छैन, सुर्खेतको जनताको पनि छ। सुर्खेतको मात्रै होइन, नेपालगञ्जको, तपाईँलाई धनगढीको सबैतिर के छ भने काठमाडौँको नीति निर्माताहरूले ठ्याम्मै पटक्कै चाहिँ देश बुझ्न छोडे भन्ने छ। र त्यसको सबभन्दा ठुलो चाहिँ डाइरेक्ट प्रहारमा चाहिँ अहिलेको 2 नम्बर प्रदेश परेको छ। 2 नम्बर प्रदेश दुई तीनवटा कारणले परेको छ। 2 नम्बर प्रदेशमा चाहिँ अधिकांशमा चाहिँ किसान छन्, तपाईँलाई थाहा होला। त्यो चाहिँ एग्रिकल्चरको नेपालको सबभन्दा लाइफ लाइन हो। किसानहरूसँग पहिचानको समस्या छ, धेरै ठुलो छ, अहिले पनि छ है। मैले हेरेर आएँ, भेटेर आएँ, त्यो छ, जेन्युन छ। फेरि कतिपय किसानहरू चाहिँ त्यहाँ जुन ठाउँमा त्यो बसेका छन् त्यहाँ विकासको चाहिँ समस्या छ। सुन्दछन्, मध्य पहाडी लोकमार्ग सख्तै छ, ट्र्याक खुलो बन्यो, काठमाडौँ जोड्ने अर्को एउटा बाटो, दुईटा बाटो, टनेल बाटो सुन्दैछन्, तर उनीहरू आफ्नो घरबाट निस्किन्छन्, हुलाकी राजमार्ग डुङ डुङ धुलो उडेको देख्दछन्। त त्यो क्षेत्र हुलाकी राजमार्ग बनिरहेको छैन। के देख्दछन् भने त्यहाँ चाहिँ म तपाईँलाई सिरियस कुराहरू छन्, हेर्नुहोस्। त्यहाँ चाहिँ राष्ट्र गौरवको आयोजनाहरूको प्रगति, सरकार प्रधानमन्त्रीले स्पेसल टाइम दिएको, फोकस दिएको भन्छन्। राष्ट्र गौरवको आयोजनाहरूको तपाईँ एकपल्ट सरसर्ती हेर्नुहोस्, एउटा त्यो टनेल रोड र चाहिँ निजगढको टनेल रोड छ जुन अगाडि बढ्न सकिरहेको छैन, र त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट छ, त्यो भनेको काठमाडौँ र संसार प्रस्तावित त्यो भनेको काठमाडौँ र संसार जोड्ने कुराहरू गरिरहँदाखेरि त्यहाँ जो छ मिथिला क्षेत्रमा जो चाहिँ छन् मधेसीहरू, आज ती मधेसीहरू काङ्ग्रेस पनि को पनि ग्रिभान्सेस छ, एमालेका मधेसीहरूको पनि ग्रिभान्सेस छ।
एयरपोर्ट पनि नभनौँ, प्रस्तावित एयरपोर्ट भन्नुपर्छ होला, काम भएको छैन।
हामी कहाँ छौँ त यो राज्यसँग, यो देश त हाम्रो हो तर यो राज्य हाम्रो होइन भन्ने धेरै सिरियस। अब यो सिरियसनेस चाहिँ मधेसीहरूमा मात्रै छैन, यो सिरियसनेस चाहिँ देशको अरू भागमा पनि चाहिँ जोडिँदैछ अहिले। हेर्नुहोस्,
जस्तै राजनीतिक दलहरूप्रतिको जनताको वितृष्णाको विषय एउटा पाटो भयो, फेरि खराबहरू बीचबाट असल छान्नुपर्ने बाध्यता अहिलेसम्म छ, होइन?
थोरै असल आउँछन्, डिक्लेयर छ त्यो।
मधेसमा खास गरी एमाले मेची महाकाली अभियान चलायो, त्यति बेला राजविराजमा आइपुग्दा नपुग्दै जुन प्रकारको घटना घट्यो त्यसले एमाले पनि एक कदम पछाडि हट्यो। तथापि पछि हामी चुपचापै सही मधेस पस्छौँ उसले भनेको छ। यो बीचमा कङ्ग्रेस पनि स्थानीय सरकारको निर्वाचनका लागि आफ्नो चुनावी अभियानमा होमिसकेका छ। तपाईँ प्रदेश नम्बर 7 को अत्तरियामा त उसले चुनावी सभा गरिसक्यो, होइन? तपाईँ र म मेरो संवादभन्दा केही अगाडि उसले बुटोलको सभा पनि गरिसक्छ। यसरी हेर्दाखेरिमा नेपाली कङ्ग्रेसप्रति जस्तै एमालेप्रति मधेसमा एक प्रकारको विद्वेष छ, मधेस एमालेसँग रिसा छ भन्ने त्यो पाउनुभयो कि पाउनु भएन? अनि नेपाली कङ्ग्रेसको हालत के देख्नुभयो?
अब काङ्ग्रेस र मधेसको सम्बन्ध त एकदम जोडिएको हो होइन, ऐतिहासिक रूपमै, इतिहासै रूपमा त्यो त्यस्तो
त्यो त इतिहास भयो, त्यो महेन्द्र नारायण निधिको कारण होला, त्यो विश्वेश्वर प्रसाद कोइरालाको कारण होला।
त्यो काङ्ग्रेसको चाहिँ प्रजातन्त्रको चाहिँ जुन चाहिँ सङ्घर्ष कथा व्यथा छ र त्यसमा जुन भारतको चाहिँ जुन स्वतन्त्रता आन्दोलन छ त्यहीदेखि त्योसँग जोडिन्छ, त्यतापट्टि नजाउँ। त्यो खालको सम्बन्ध काङ्ग्रेसको मधेससँग अब छैन, त्यो कमजोर छ, त्यो पक्का कुरा हो। त्यो खालको व्यक्तित्व पनि छैन, अब न शेख इद्रिस छन् न महेन्द्रनारायण निधि छन् होइन। अब
तर काङ्ग्रेस त यसरी काखी ठोकेर बसिरहेको थियो एमालेलाई मधेसतिर गाली गरिरहँदा त।
होइन, अब काखी एमालेलाई आज अब उतातिर काखी ठोक्दाखेरि एमाले पनि त पहाडतिर चाहिँ फेरि चाहिँ राष्ट्रवादको नारामा काङ्ग्रेसलाई काखी ठोकिरहेको होला। यो दुवै काखी ठोक्ने कामले केही काम गर्दैनन्। यो चाहिँ गलत राजनीतिक संस्कारले कुनै कहीँ पुग्दैन, देश थप विखण्डनतिर मात्रै जाने हो। यसले चाहिँ अब देशको अखण्डताको लागि हो भने काखी ठोक्न छोडेर काखी चाहिँ जोडेर अगाडि बढ्नु नै चाहिँ श्रेयस्कर हुन्छ। र सिरियस तपाईँले भने जस्तो सिरियस हो, नेपालको कोर मधेस भनेको 2 नम्बरै हो, कपिलवस्तु होइन, धनगढी होइन, 2 नम्बर क्षेत्रै हो। त्यहाँ चाहिँ मनोवैज्ञानिक युद्ध छ, त्यहाँ चाहिँ घिचिमिल
मतभेद भन्दा मनभेद धेरै छ,
थुप्रै कुराहरूको चाहिँ त्यहाँ गुनासो पोको छ। त्यो पोको गर्ने, पोको उठाउन सक्ने क्षमतामा तिनीहरू अहिले पुगे के। त्यो पोको पहिलेदेखि नै थियो, पहिले मान्छे होइन लड्नको लागि पनि मिनिमम लडाइँ लड्नको लागि पनि मान्छे मिनिमम दिनसम्म चाहिँ सडकमा निस्किन पनि घरमा खानेकुरा त हुनु पर्यो नि।
तर कसले बोकिदिन्छ भन्ने मात्रै कुरा।
आज त्यो तागत चाहिँ त्यहाँको मान्छेलाई रेमिटेन्सले दिएको छ। रेमिटेन्सले जुन युवाहरू बाहिर गएछन् त्यहाँबाट त्यसपछि आउँछ नि।
पेट अगाएपछि नै मान्छे आफ्नो आवाज निकाल्छ।
यो थ्योरी पनि छ एउटा, मोस्लोको सिद्धान्त भन्ने छ होइन। त्यो चाहिँ के छ भने पहिला सुरु उसले चाहिँ जब चाहिँ दुई चार खाना पाउँछ र बाँच्न पाउँछ तब उसले आइडेन्टिटीको कुरा, तब उसले कम्युनिटीको कुरा, तब उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नेसनको कुरा, र तब उसले चाहिँ आफ्नो साल्भेसनको कुरा गर्छ। यो चार चरणमा मान्छेको ब्रेन चाहिँ त्यसरी चाहिँ स्टेज बाई स्टेज जान्छ भन्छ। अहिलेको चाहिँ तराईको चाहिँ मधेसीहरूको कोर मधेसी, जस्तो कोर जब म मधेसी भन्छु तब चाहिँ कोर इस्लाम भनेको अरबमै छ कि इन्डियामा पनि छैन, पाकिस्तानमा पनि छैन। जब म कोर हिन्दू भन्छु इन्डियाको बनारसै हो कोर हिन्दू भनेको। त्यस्तै जब म कोर मधेसीहरूको यहाँको इस्युहरू भन्छु कहाँबाट उठ्छ के उठ्छ भन्दा त्यो सप्तरीदेखि लिएर पर्सासम्मकै इस्यु हो।
त्यो हाम्रा 8वटा जिल्ला जो हामीले प्रदेश नम्बर 2 मा राखेका छौँ,
त्यो चाहिँ 8-9वटा जिल्ला जुन छन् त्यो अरू ठाउँहरू पनि हुन्, त्यसका चाहिँ सेटेलाइटहरू हुन सक्छन्। त्यसकारणले अब मैले चाहिँ त्यहाँको लागि बिट मार्दै के भन्छु भने नेपाली काङ्ग्रेसको भोलिको दिन चाहिँ नेपाली काङ्ग्रेसले अहिले लिइरहेको दुईटा लाइन ठिक छ, दुईटा लाइन धेरै ठिक छ। एउटा लाइन के छ भने संविधान संशोधनको लागि निरन्तर लागिरहेको छ। यो राष्ट्रिय अखण्डताको लागि
लागिरहेको छ कि लागिरहेको देखाइरहेको छ?
राजनीतिमा दुईटै कुरा हुन्छ। राजनीतिमा देखाइरहेको हो भने पनि देखाउन सक्ने क्षमता हुनु पर्यो, जुन एमाले गर्न सकिरहेको छैन।
मैले यो प्रश्न तपाईँलाई थपेर किन सोधिरहेको छु पुरञ्जनजी भने, तपाईँले विराटनगरदेखि गड्डा चौकीसम्मका जनताको आवाजलाई एकीकृत गरेर संश्लेषित गरेर सम्भवतः कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि भेट्नुभयो होइन?
भेटिसकेँ मैले,
अनि देउवासँग तपाईँले
यस बिचमा चाहिँ दुईपल्ट तिनपल्ट लामो लामो कुरा भइसक्यो मेरो।
आफ्नो तथ्याङ्क मात्रै तपाईँले उहाँलाई दिनु भएन, आफ्नो अनुसन्धानको नतिजा मात्रै दिनु भएन, उहाँले पनि भन्नुभयो होला नि काङ्ग्रेस के गरिरहेछ भनेर, त्यही भएर सोधेको
होइन मेरो त उहाँ अब होइन मेरो उहाँसँग भेट्ने कुरा मेरो आफ्नो राजनीतिक चाहिँ संवादका आफ्नो ढङ्गका निजात्मक कुरा हुन्, मेरो यो घुम्ने कुरा आफ्नो एउटा चाहिँ अध्ययन अनुसन्धानको कुरा हुन्।
होइन। तपाईँले घुम्न पाएको निष्कर्ष र उहाँले राजनीतिक रूपमा काङ्ग्रेसले खेलिरहेको भूमिका, त्यो त तपाईँको दोहोरो संवाद भयो नि
घुम्ने होइन मैले भयो त्यो चाहिँ अब संवाद त किन नहुनु, अब नेता हो हाम्रो, संसदीय दलको हो। तर मैले के देखेँ भने देश बुझ्ने कुरामा केही हदसम्म जस्तो चाहिँ बाहिर प्रचारित गरिन्छ, मैले चाहिँ उहाँलाई चाहिँ भने केही केही कुराहरू उहाँले मलाई चाहिँ त्यो थाहा छ भन्नुभयो। मतलब उहाँसँग इन्फर्मेसनको चाहिँ कमी होइन, त्यो इन्फर्मेसनलाई चाहिँ अब प्रोसेसिङ गरेर त्यसलाई चाहिँ उहाँले मुलुकको हितमा, देशको हितमा र जनताको हितमा लाउन सक्ने अब उहाँले चाहिँ त्यो अभियान अब अलि यो मार्फतबाट चलाइरहनु भएको होला, त्यतातिर म धेरै जान चाहन्न। तर जनता के छ भने यो चुनावलाई पर्खेर बसेछन्। यो देशको अखण्डता राख्नको लागि यो चुनाव देशभरि हुन जरुरी छ। अहिले तपाईँले 2 नम्बर क्षेत्रमा चुनाव छोड्नुभयो भने 2 नम्बर क्षेत्रमा मात्रै, अहिले मेरो त तपाईँको टेलिभिजन मार्फतबाट के चाहिँ एउटा अनुरोध पनि छ भने अब कानुनी प्रक्रिया के छ मलाई थाहा छैन, 1 नम्बर 2 नम्बरको चुनाव चाहिँ दोस्रो चरणमा गर्न सकिन्छ।
होइन। कानुनी प्रक्रिया तपाईँले उठाइहाल्नुभयो, त्यहाँनिर मैले हाम्रा दर्शकका लागि पनि कम्प्लिमेन्ट हुने भयो। हाम्रा राजनीतिक दलका नेताहरूले जहिले पनि बोल्दाखेरि खेरिमा सार्वजनिक खपतका लागि बोलिदिने, तर आफैले बनाएको कानुन नपढिदिने होइन।
त्यो समस्या छ, त्यो समस्या छ।
हाम्रो निर्वाचन ऐनले के भन्छ त अहिले भन्दाखेरिमा, तपाईँ राजनीतिक दलहरूले अथवा सरकारले निर्वाचन गर्दाखेरिमा आवश्यकता अनुसार चरणबद्ध गर्न सक्छ, तर प्रदेश 2 का केही जिल्लामा गर्ने केहीमा नगर्ने, प्रदेश 1 को मोरङ र सुनसरीमा गर्ने उता झापामा नगर्ने गर्न सक्दैन, त्यो प्रदेशको कम्प्लिटली गर्ने।
सक्छ सक्दैन। त्यसैले मैले के भने 1 नम्बर र 2 नम्बर प्रदेशमा, अब 2 नम्बर प्रदेशलाई मात्रै छुट्याउँदाखेरि चाहिँ 2 नम्बर मात्रै एउटा चाहिँ देशको म्यासेज नै रङ जान्छ।
फेरि किन त्यो भन्ने पनि प्रश्न उठ्छ नि,
आजको पुस्तालाई मात्रै होइन, त्यो केटाकेटी पुस्तालाई पनि जान्छ त्यो 2 नम्बर प्रदेश हो। त्यस कारणले अब 5 नम्बरको कारण देखाएर 5 नम्बरको केही ठाउँमा चाहिँ चुनाव रोक्ने भन्दा तपाईँले भन्नुभएको प्राविधिक चाहिँ समस्या आउँछ।
समस्या होला।
तर मेरो विचारमा के छ भने अहिलेलाई चाहिँ यी सबै प्राविधिक समस्याहरूलाई अगाडि बढाउँदै यसलाई बुझ्दै 1 नम्बर र 2 नम्बरको चुनाव चाहिँ अगर मधेसी मोर्चा चुनावमा आउँछन् भने चाहिँ मेरो विचारमा त्यो सबैभन्दा चाहिँ राष्ट्रिय हितको काम हुनेछ।
तर तपाईँले त्यसका लागि त कारण दिनु पर्यो नि, तार्किक रूपमा तपाईँले निर्वाचन सार्न यो कारणले सही छ भन्न पर्यो नि। मधेसी मोर्चाले 2 नम्बरमा निर्वाचन हुन नदेला भन्ने डर कि त्योभन्दा फरक केही छ?
के पनि छैन त्यहाँ, डर होइन, निर्वाचन हुन्छ। मधेसीहरूले मोर्चाले सहभागी नभए पनि अहिले एकै पटकमा पनि देशभरि निर्वाचन हुँदाखेरि 2 नम्बर क्षेत्रको सहभागिता पनि चाहिँ धेरै माथि हुन्छ, 60% भन्दा तल हुँदैन, माथि नै हुन्छ।
मानौ मधेसी जनअधिकार फोरम अहिले
सबै पार्टीले चाहिँ बहिष्कार गर्दा गर्दै पनि जनताको टर्नओभर
दोस्रो सङ्घीय समाजवादी बनाएको छ या फोरम लोकतान्त्रिक अहिले तपाईँ मधेस छोडेर तपाईँ लोकतान्त्रिक पार्टी बनाएको छ, उनीहरू पनि नहुँदा।
कोही पनि नहुँदा अहिले चुनाव भयो भने स्वतन्त्र निष्पक्ष चुनाव हो भने पनि 60% प्लस भोटिङ चाहिँ मधेसमा हुने अवस्था छ।
अर्को पुरञ्जनजी, तपाईँले
होइन, मैले यो भनिरहँदा मैले तपाईँलाई अघि भनेको जोड्न चाहेँ, मैले तपाईँसँग खालि के अनुरोध गरेको भने नि, मधेसको आन्दोलनमा मधेसी मोर्चा मात्रै छैन, कङ्ग्रेस, एमाले, माओवादी सबै छन् मधेसको इस्युमा चाहिँ
होइन, म त्यही आउँदैछु, मेरो प्रश्न तपाईँलाई त्यसैलाई सम्भवतः सहयोग गर्छ भन्ने लाग्छ। जस्तै प्रचारित कसरी गरियो भने सबभन्दा ठुलो त तपाईँले अहिले पनि भन्नुभयो जनतामा परेको र सञ्चार माध्यमले पनि कति अहिले त स्थानीय स्तरमा पनि सञ्चार माध्यम छ, तिनले खेलेको भूमिकाको पनि विषय होला होइन।
प्रशस्तै छ,
काठमाडौँ र जनकपुरको बिचमा, काठमाडौँ र वीरगञ्जको बिचमा या काठमाडौँ र कैलालीको बिचमा हामी जुन प्रकारको दूरी बनाइदिइरहेछौँ, कतिपय मनभेद कतिपय मतभेद, त्यसले गर्दाखेरिमा पनि काठमाडौँसँग मानिसहरू टाढा भएको अनुभव गर्दै गुनासो गरिरहेछन् नि होइन?
जबरजस्त गुनासो छ त्यो। त्यो त अब मधेसी क्षेत्रमा मात्रै रहेन, देशको अन्य भागमा पनि धेरै धेरै ठुलो भइसक्यो। किन भन्नुहोस् न, अब किसान आयोग गठन गर्ने भनेर चाहिँ बजेटमा भन्छ, किसान आयोग गठन हुँदैन, गरिब सेवा विश्वेश्वर त्यो पनि हुँदैन।
किनभने त्यो त जनताले छुने कार्यक्रम थियो।
म त त्यो त ती सबै यावत कुरा एकदम
सांसदको भत्ता बढाउने कुरा चाहिँ तपाईँ त्यो विधेयक तुरुन्त पास गर्नुहुन्छ,
एकदम काठमाडौँमा चाहिँ सबै चाहिँ फाइदाहरू चाहिँ मैले भन्ने गरेको छु। हाम्रो 3 टायर सिस्टम छ, पोलिटिकल 3 टायर छ नि अहिलेको चाहिँ स्थानीय प्रदेश र यो त्यस्तै चाहिँ नेपाल पनि 3 टायर्सको चाहिँ इकोनोमीमा बसेको छ, एउटा चाहिँ एग्रिकल्चर, एउटा चाहिँ सर्भिस र अर्को म्यानुफ्याक्चरिङ। नेपालको चाहिँ जुन यो जनसङ्ख्या या भनौँ नेपालको चाहिँ अब भनौँ न अब जनताको हाइआर्की छ नि, यो पनि 3 खालको छ क्या। एउटा यस्तो घरमा मान्छे बसेका छन् जहाँ सरकारले सबै कुरा सुविधा त्यसैलाई जुटाइदिन्छ। काठमाडौँका चाहिँ पोलिटिसियनहरू, यहाँका ब्युरोक्रेट्सहरू
सडक पिच गरेर गेटमै पुर्याइन्छ, पानी उसकोमा 24 घन्टै झर्छ, बत्ती अहिले त लोड सेडिङ अरू कहाँ पनि हुँदैन, उसै कहाँ पुग्छ, सुविधाको सबै चिज
सबै एभ्रिथिङ सबै होइन, सुविधाको सबै चिज त्यो चाहिँ घरमा पुगेको छ। सबै कुराहरू गभर्मेन्टको रेभेन्यूका पनि सबै ती पुगेका छन्, डोजरका पनि सबै ती पुगेका छन्, अर्कोतिर एक्सपेन्डिचरको पनि सबै चाहिँ फाइदा जति खर्चको मुहान पनि ती भएर चाहिँ पाइपलाइन जोडिदिएको छ, बुझ्नु भएन? मेलम्चीको भन्दा पनि ठुलो पाइपलाइन चाहिँ त्यो टप लेयरमा बस्ने। मलाई लाग्छ त्यस्तो भाग्यमानी नेपालीहरू ठ्याक्कै फ्रेन्च रेभोल्युसनभन्दा पहिलेको नेपाल भइरहेछ अहिले। तपाईँलाई चाहिँ तिनवटा चाहिँ वर्गहरू चाहिँ क्लियर कट छुट्टिन्छ हुने होइन, एकदम भयङ्कर ठुलो समस्या भइरहेछ।
हुने खाने हुँदा खाने,
हेर्नुहोस्, तल जो आम 60-70% जो फार्मर्स छ, जसलाई हामी किसान भन्छौँ, जसले जिडिपीमा 30% कन्ट्रिब्युट गर्छ, त्यसलाई त अहिले चाहिँ काठमाडौँको सरकारले टच पनि गर्न सकेको छैन, गर्न पनि चाहेको छैन, त्यहाँ पुग्न पनि चाहेको छैन। यस्तै कुराहरू चाहिँ बजेट भाषणमा गर्ने, योजना आयोगका नीति निर्मातामा गर्ने, होइन, त्यसपछि आएर चाहिँ अनेक किसिमका चाहिँ आयोगहरू गठन गरिदिने, अल्मल्याइदिने। तर त्यसैले एकदम होइन, आयोग गठन गर्दा पनि के हुन्छ भने आयोगमा बस्ने मानिसहरूको सुख सुविधामा ध्यान दिने, त्यो आयोगले गर्ने काम के हो त्यो टार्गेट चाहिँ जाँदैन।
आयोग गठन गर्छु भन्ने नगर्ने, गरे पनि त्यसलाई काम नगर्ने।
यो ठुलो विसङ्गति र विकृतिले तल नेपालको तल जो 60-70% जो फार्मर्स छ, जो झन्डै 40 लाख घर परिवार छ होइन, 38-37 लाख कति छ, त्यसको चाहिँ धेरै ठुलो गुनासो छ काठमाडौँसँग,
जस्तै काठमाडौँसँग त्यो भयो, मधेस र खास गरी 2 नम्बर प्रदेशले चाहिँ एमालेसँग संविधानसँग केन्द्रित रहेर तिमी अलि बढी संशोधन प्रस्तावका केही बुँदा हाम्रा थिए, सबै बुँदा त मोर्चाका होलान् होइन, तिमीले हाम्रो पक्षमा बोल्दैनौ भनेर उनीहरूले नबोलिदिएकै कारणले या बनाएर भन्न लगाएर जसरी उक्साएर भन्न पर्छ होला, जसरी वातावरण बनाइएको थियो।
ठुलो छ।
काङ्ग्रेससँगको सन्दर्भ तपाईँले भनिहाल्नुभयो, काङ्ग्रेससँग त तराईको मधेसको साइनो जोडिया त आज होइन, यो त शताब्दीदेखि हो होइन, हिस्टोरिकल छ।
त्यो हिस्टोरिकल छ, हिस्टोरिकल छ।
त्यस हिसाबले हेर्दाखेरिमा चाहिँ काङ्ग्रेससँगको गुनासो चाहिँ पर्टिकुलरली के पाउनुभयो?
काङ्ग्रेससँग चाहिँ मधेसी जनताको तिनवटा चाहिँ सिरियस गुनासो छ। पहिलो गुनासो के छ भने यसलाई हामीले यति लामो समयसम्म बोक्यौँ, तर यसले हामी चाहिँदैन भन्ने व्यवहार, मधेस चाहिँ चाहिने, मधेसी चाहिँ नचाहिने व्यवहार गरौँ भन्ने छ। त्यो छ काङ्ग्रेसीसँग
किनभने 71 वर्ष झन्डै भयो काङ्ग्रेससँग, त्यो राष्ट्रिय काङ्ग्रेस हुँदै काङ्ग्रेससँगको मधेसको सम्बन्ध त औपचारिक रूपमा घाँसिएको,
गाँसिएको। अहिले आएर त्यो फिलिङ के भएछ भने धेरै ठुलो चाहिँ अहिलेको युवाहरू सक्षम पनि भए। हिजोका युवाहरू चाहिँ अब विभिन्न कारणले गर्दाखेरि चाहिँ एउटा स्ट्रक्चर जुन थियो, ल्यान्डको जुन चाहिँ त्यहाँको प्याटर्न थियो, त्यो ल्यान्ड प्याटर्नमा उनीहरू चाहिँ के छ भने ती कमाउनु पर्यो, ती खानु पर्यो, ती बस्नु पर्यो, त्यो ल्यान्ड मालिकले जसलाई भन्यो त्यसैसँग उनीहरूको चाहिँ थियो। अहिले उनीहरू लिबर्टेड भएको छन्, अहिले उनीहरू त्योबाट लिबर्टेड भएको छन् धेरै हदसम्म।
आफ्नो मताधिकार पनि प्रयोग गर्न सक्छन्, आफ्नो विचार पनि व्यक्त गर्न सक्छन्।
त्यसको लागि दुई चिजले काम गरौँ त्यहाँ, त्यसलाई धन्यवादै दिनुपर्छ। एउटा रेमिटेन्सले गरौँ, उनीहरूलाई इकोनोमिकली हिजोको फ्युडल स्ट्रक्चरसँग चाहिँ लिबर्टेड गरिदियो। अर्को चाहिँ के गर्यो भने मधेस आन्दोलनले गरिदियो। मधेस आन्दोलनले उनीहरूलाई तिमीहरू पनि मान्छे हो, पहिचान गर, आफ्नो आफ्नो सभ्यता संस्कृति के हो, यो तिमीहरू चाहिँ त्यो ढङ्गको होइन है, तिमीहरू मालिक र नोकरको सम्बन्ध होइन भन्ने यो एउटा भावना जबरजस्त आएको छ। र यो नेपालको पुँजी हो, नेपालको अगाडि बढ्ने, फड्को मार्ने, यसैलाई चाहिँ यो अखण्ड नेपालको र सार्वभौम नेपालको जुन चाहिँ अहिले अभियान चलिरहेको छ त्यसमा जोड्न सक्दाखेरि त्यो मधेसीको ठुलो जनशक्ति छ त्यहाँ, कन्सन्ट्रेट जनशक्ति 2 नम्बरमा छ। तपाईँ कति ख्याल गर्नुभएको छ, 6 नम्बर 7 नम्बर 5 नम्बर भन्दा कन्सन्ट्रेट पपुलेसन त्यहाँ छ। र आजको दिनमा पपुलेसन भनेको पावर हो, पपुलेसन भनेको ठुलो पावर। आज काठमाडौँ किन पावरफुल छ भन्दा यहाँ पपुलेसन छ, त त्यस्तै 2 नम्बरमा प्रदेशमा पपुलेसन छ। त काङ्ग्रेससँग चाहिँ त्यो पपुलेसन चाहिँ यत्रो वर्ष गर्दा गर्दै पनि न त्यहाँ चाहिँ उसलाई मधेस चाहिँ चाहिने, मधेसी पनि भोट हाल्ने बेलामा चाहिने, अरू बेलामा चाहिँ यो चाहिँ हामीलाई चाहिँ वास्ता नगर्ने भन्ने गुनासो छ, सिरियस गुनासो छ। अहिले पनि म के भन्छु भन्दाखेरि चाहिँ अहिले पनि त्यो गुनासोलाई थप टेवा दिने काम चाहिँ अब के कसरी भयो मलाई थाहा छैन। अहिले पनि काठमाडौँको केन्द्रमा बसेर स्थानीय निर्वाचनको चाहिँ मेनिफेस्टो बनाउने काम चाहिँ ठिक भएन। यो यसलाई चाहिँ संयोजन गर्न सक्ने सम्म काम चाहिँ केन्द्रले गर्नु पर्थ्यो।
केन्द्रले
केन्द्रले के चाहिँ मिस्टेक गर्यो भनेर भन्दा अहिले खास गरी नेपाली काङ्ग्रेसले काठमाडौँमा स्थानीय निर्वाचनको चाहिँ मेनिफेस्टो चाहिँ कमिटी गठन गर्यो, त्यो गलत गर्यो। सातवटै प्रदेशमा त्यहाँ पनि छन् नि पढे लेखेका मान्छे, त्यहाँ पनि किसान छन्, त्यहाँ मजदुर छन्, त्यहाँ तिनीहरूले बनाएको चाहिँ मेनिफेस्टो 7 दिनभित्र यहाँ पठाओ, हामी त्यसलाई नेसनल लेभलबाट इन्टिग्रेट गर्छौँ र हामी त्यसलाई चाहिँ एउटा अखण्ड नेपालको मेनिफेस्टो, तिमीहरूको प्रदेशको मेनिफेस्टोलाई हामीले जानेको बुझेको केही टेक्निकलिटिजहरू सहयोग गर्छौँ होइन, 1 देखि 7सम्म। तर देश सङ्घको भोलि हामीले बनाउनु पर्छ, प्रदेशको प्रदेशले नै बनाउने हो, हामीले त्यसरी गर्ने हो। त्यस कारणले हामी चाहिँ होइन तिमीहरूबाट आओस् भनेर त्यहाँका चाहिँ विद्वत वर्गसँग, त्यहाँको राजनीतिक कर्मीसँग, त्यहाँको चाहिँ व्यापारीसँग, त्यहाँको चाहिँ किसानसँग, त्यहाँको मजदुर, तिनीहरूसँग बसेर बनाउनु पर्दैन मेनिफेस्टो।
एउटा साह्रै ठुलो समस्या पुरञ्जनजी, हामीले अघि भनिसक्यौँ, यो स्थानीय सरकारको चुनाव हो, उसको आवश्यकता, उसको घोषणापत्रमा प्राथमिकता दिनुपर्ने विषय, भोलि उसले गर्ने विकासका काम, किनभने अर्धन्यायिक काम पनि त्यसैले गर्नेछ, तपाईँ व्यवस्थापिकाको काम पनि त्यसैले गरिन्छ, कतिपय कानुन कर कानुनहरू बनाउँछ, तपाईँ कार्यपालिकाको काम पनि गर्छ, उसले सरकार चलाउँछ त्यहाँ।
हो नि,
अब हामीसँग जिल्लामा त केही कार्यालयहरू मात्रै रहन्छ। यस्तो अवस्थामा काङ्ग्रेसले सुरु गर्यो, एमाले पनि गर्दैछ, अरू दल पनि गर्दैछन्, माओवादी केन्द्र पनि गर्दैछ। यो घोषणापत्र चाहिँ केन्द्रले बनाएर 744वटैलाई नै घोषणापत्र एउटै हुने यस्तो हुन्छ?
यो गलत भएको सिद्धान्त त यो गर्नु नहुने काम गरेको हो। यो यो संहिताप्रतिको निष्ठा पनि भएन, यो नेताहरूको चाहिँ भनौँ न आफ्नो चाहिँ आफ्नो देशप्रति आफ्नो चाहिँ जुन जुन ढङ्गले आफूले बनाएको 744वटा छ त्यो प्रति पनि इमान्दारिता भएन।
संघीयताप्रतिको निष्ठा त कहाँ देखियो त?
यो गलत भएको हो र यो गलतको चाहिँ सार्वजनिक रूपमै चाहिँ सबैले विरोध गर्नुपर्छ। र खास गरी ती राजनीतिक कर्मीहरू जो मोफसलमा राजनीति गरिरहेका छन्, ती पत्रकारहरू, ती व्यापारीहरू, ती बुद्धिजीवीहरू, तिनीहरूले चाहिँ आफूलाई चाहिँ अपमानित फिल गरिरहेका छन्। यो ढङ्गको राजनीति अब चल्दैन। यो स्वराज हो नेपाल, अब त्यो बाटोमा गइरहेको छ। अगर यो स्वराज हो भने तिनीहरूलाई चाहिँ कसरी राज्यको नीति निर्माण गर्ने हो, त्यो सरकारको नीति निर्माण कसरी गर्ने हो, त्यहाँको अवस्था के छ, त्यहाँको सिचुएसन के, त्यो सबै विश्लेषण गरेर उनीहरूले आफ्नो उद्देश्य सहितको मेनिफेस्टो, अझ म त भन्छु 744 ठाउँमा चाहिँ सबैले सरकार, स्थानीय सरकारले बनाउनु पाउनु पर्थ्यो। यो अहिले भइरहेको काम चाहिँ अब यो हतारमा भएर यस्तो गर्नु परेको हो कि यो व्रत जान्ने भएर गर्नु परेको मलाई थाहा छैन, तर यो गर्नु नहुने, किनभने मान्छेलाई चाहिँ अवसर दिनु पर्यो नि त्यहाँ।
त्यही त, जस्तै तपाईँ जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ जन्मेका हिसाबबाट विराटनगर उपमहानगरपालिका होइन त?
हो हो
विराटनगर उपमहानगरपालिकामा अब मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू बन्नेछन्। उनीहरूले विराटनगरको अब विकास कस्तो गर्ने, त्यहाँ प्राथमिकतामा के राख्ने, त्यो दलको उम्मेद्वारले जित्दा, मानौ मेयरको उम्मेद्वार पुरञ्जन आचार्य, उहाँले म के के गर्नेछु भन्ने त त्यही बनाउनु पर्ला नि, रामचन्द्र पौडेलले बनाइदिएर हुन्छ भने
एकदम हो नि, हुँदैन हुँदैन। रामचन्द्र पौडेलले बनाएर पनि हुँदैन, महेश आचार्यले बनाएर पनि हुँदैन, शेरबहादुर देउपाले बनाएर पनि हुँदैन। यो उहाँहरूले के छ भने उहाँहरूले अब धेरै जान्नुभएको होला, अनुभव होला 30 वर्षको होइन। अब त्यो अनुभवहरू पनि कस्ता छन् त्यो पनि आफ्नो ठाउँमा चाहिँ छ होइन। वास्तवमा विगतको 30 वर्षका यी विकासका चाहिँ जुन दृष्टिकोणहरू अगाडि आए त्यसको त सिरियस मूल्याङ्कन गर्ने बेला थियो अहिले होइन। त्यो बाटो ठिक थियो कि थिएन, त्यो बाटो चाहिँ भोलि त्यो बाटोबाट जाँदाखेरि दुर्घटना आउने हो कि, यस्तै बेरोजगारी हुने हो कि, यस्तै इन्डस्ट्रीको हालत हुने हो कि, यस्तै पोलिटिकल कन्फ्लिक्ट बढ्ने हो कि होइन।
हामी के सोचेर राजनीतिक संरचनाकै परिवर्तनमा गयौँ।
यो अहिले यतिखेर चाहिँ नेपालको जब राजनीतिक चाहिँ पुनर्मूल्याङ्कन भएर यो ढाँचामा गएको छ भने आर्थिक पुनर्मूल्याङ्कन गर्ने बेला होइन यो। खालि राजनीतिक कर्मी मात्रै दोषी छन्। जुन आर्थिक नीतिहरू जुन अगाडि आयो यस बीचमा 30 वर्षमा, त्यसले यो मुलुकमा सबै रामराज्य त ल्याएको छैन। त त्यो नीतिको मूल्याङ्कन गर्ने बेला पनि अहिले थियो। त्यो कसले गर्थ्यो भने स्थानीय तहलाई, स्थानीय सरकारलाई त्यो दिएको भए अहिले जो उम्मेदवार हुन खोज्दैछन्, जुन त्यहाँ युनिट छ, यो नेपालमा यो बेठिक काम अहिले फेरि यो ढङ्गले अहिले अगाडि बढिरहेछ, यसलाई सच्याउनुपर्छ।
अर्को चाहिँ तपाईँ काङ्ग्रेस जुन प्रकारको तयारी गरिरहेछ, जसरी अगाडि बढिरहेछ नि, काङ्ग्रेस वैशाख 31 कै चुनावका लागि अघि बढिरहेछ,
छ। काङ्ग्रेस चाहिँ चुनाव अहिले हेर्नुहोस् देशभरि घुम्दाखेरि के देखिन्छ भने चुनाव दुईटा पार्टीलाई सिरियस लागेको छ, एउटा एमालेलाई लागेको छ, लागेकै छ, अर्को चाहिँ काङ्ग्रेसलाई लागेको छ। चुनाव चाहिँ त्यो सडकमा, गाउँमा, टोलमा लागेको पार्टी कुनै दुईटा छ भने यो दुईटा पार्टीलाई लागेको छ।
त्यो तपाईँले धेरै देखा, उनीहरूका कार्यकर्ता धेरै भएर धेरै देखा हो कि साँच्चै उनीहरूको अन्तर्मनबाट जो अन्तस्करणबाट आवाज निस्केको छ निर्वाचनप्रतिको निष्ठापूर्ण
माओवादी होइन, अब त होइन, निर्वाचन चाहिँ दुईटा पार्टीलाई लागेको छ, सिरियस लागेको छ। मैले तपाईँलाई अरू कारणले भनेको होइन, मैले सौभाग्यले नेपालको चाहिँ झन्डै करिब करिब सबै निर्वाचनमा देश घुम्ने मौका पाएको छु 51 पछिका। अब 48मा पनि धेरै ठाउँमा घुमियो होइन पहिलो निर्वाचनमा, त्यसपछि स्थानीय निर्वाचन, त्यसपछि भएका चाहिँ मध्यावधि निर्वाचन, 56को निर्वाचन, पहिलो संविधान सभाको, दोस्रोमा मैले आफ्नै ढङ्गले आफ्नै किसिमले अब सौभाग्यले गिरिजाप्रसाद कोइरालासँग दुई तिनवटा चारवटा निर्वाचनमा स्थानीयहरू गरेर देशभरि चाहिँ घुम्न पनि पाइयो।
सँगै हो।
निर्वाचनको माहौल कहाँ कस्तो छ र को पार्टी कसरी अगाडि बढ्दैछन् र कसको सम्भावना छ भन्ने कुरा केही अन्दाज गर्न यो लामो अनुभवले दिएको छ मलाई।
हो, त्यहीँनिर मैले तपाईँलाई सोधेको, नेपाली कङ्ग्रेस आजको दिनमा निर्वाचन किन चाहिरहेको छ भन्ने प्रश्नमा एमालेको कुरा गर्दा त एमाले त ऊ सोचिरहेको छ, खास गरी नाकाबन्दीका बेलामा होइन, मधेस आन्दोलनका बेलामा हामीले बडो चर्को राष्ट्रवाद देखायौँ, हिजो स्थानीय तहमा अधिकार पुर्याउने कुरा आफ्नो गाउँ आफै बनाउदेखि लिएर वृद्ध भत्ता दिनेसम्म हामी 900 ल्याउनेसम्म हामी उहाँहरूका नारामा कम्युनिस्टहरूलाई जित्ने अर्को कोही सायदै पाइन्न होइन, त्यो अवस्थामा हुनुहुन्छ। अनि नेपाली कङ्ग्रेस चाहिँ
है अहिले हेर्नुहोस्, अहिले अब अहिलेको चुनावी मुद्दा भनेको तिनटै चुनावको तपाईँले चाहिँ नेपाली काङ्ग्रेस अहिलेको सरकारले, माओवादीले र मधेसी मोर्चाले लिइरहेको अडान, अब त्यसमा नलुकाइकन भन्दा त्यसमा भारतको चाहिँ समर्थन र सहयोग, यो संविधान संशोधनलाई लिएर यो र होल वामपन्थीको एउटा ध्रुवीकृत भएको चाहिँ एउटा चाहिँ पार्टी एमाले नै हो। यो दुईटाको बीचको चाहिँ चयन चाहिँ भोलि हुँदाखेरि अगर चाहिँ मधेसी मोर्चालाई मूलधारमा ल्याउन गरिरहेको प्रयत्न अहिलेको सरकारले होइन ठिक छ भन्ने भयो भने त्यसले चाहिँ त्यसै किसिमले निर्वाचनको परिणाम चाहिँ ल्याउनेछ, त्यसले यो पक्का छ। आजको दिनमा चाहिँ तपाईँले भनिहाल्नु सैकडौँ एफएमहरूले यही कुरा सूचना प्रवाह गर्नेछन्। होइन यो गलत भइरहेको छ, यो चिजलाई चाहिँ काङ्ग्रेस, माओवादी र मधेसीहरूले उठाएको कुरालाई चाहिँ अब यसले देशको सार्वभौमसत्ता र अखण्डतामाथि चाहिँ चुनौती थपेको हो भन्ने कुरा एमाले जुन ढङ्गले भनिरहेको छ, अगर त्यो कुरो चाहिँ अब त्यसको परीक्षण हुने ठाउँ पनि चाहिँ चुनाव नै हो। त्यसकारणले दुवैलाई के लागेको छ भन्दाखेरि खास गरी यसको नेतृत्व अहिले माओवादीले लिएको छैन, काङ्ग्रेसलाई पनि के लागेको छ भन्दाखेरि चाहिँ यो नेतृत्व यसको यसरी लिएर यसरी यो इन्जिनियरिङ, पोलिटिकल इन्जिनियरिङ गरेर म चाहिँ आफ्नो चाहिँ राष्ट्रहित पनि गर्दैछु, चुनावी हित पनि गर्दैछु, होइन, र जियो पोलिटिक्सलाई पनि ठिक पार्दैछु भन्ने उसको यो तीनटा डाइनामिक्सबाट उसले सोचेको हुनसक्छ।
श्रेष्ठता हासिल गर्छु। तर काङ्ग्रेसलाई केपी ओलीले
तर केपी ओलीजीको पनि लाइन के हो भन्दा ठिक यसको विपरीत हो। अहिले यो जे भइरहेछ तिनटाको यो साँठगाँठबाट, यो मेरो राष्ट्रहित विपरीत पनि छैन, मेरो चाहिँ देशको र चाहिँ मेरो जनताको हित विपरीत पनि छैन, र यो जियो पोलिटिक्सको हितमा पनि छैन।
अनि त्यही त
त्यस कारणले उनले छुट्टै बाटो लिएको देखिन्छ। यो रमाइलो छ।
केपी ओलीले काङ्ग्रेसलाई भनेका छन् नि, म तपाईँ मार्फत मूल्याङ्कन चाहन्छु। केपी ओलीले भनेका छन् काङ्ग्रेस चार कोसे झाडीमा अल्झिएको बाह्रसिङ्गा हो। अर्थात् त्यो भनेको त्यसको हामी सामान्य जनताले बोल्ने भाषामा भन्ने हो भने काङ्ग्रेस आज कि कर्तव्य विमूढ अवस्थामा छ, राष्ट्रिय मुद्दामा यसले अडान लिन सकेन या स्पष्ट दृष्टिकोण दिन सकेन, सायद केही भन्या होला
अब हेर्नुहोस्, मलाई के लाग्छ भने अलिकति ब्याकग्राउन्डमा जाउँ। ब्याकग्राउन्डमा के देखिन्छ भने सुशील कोइरालाको भारत भ्रमण भएन
औपचारिक रूपमा प्रधानमन्त्री हो।
16-18 महिनाको हुँदा पनि, केपी ओलीजीको भयो, होइन। यो कुरा पक्का के छ भने सुशील कोइरालाले केही अडान यस्ता थिए जो भारतले मन पराइरहेको थिएन होला भन्छु म। त्यो त्यसै देखिन्छ। 6 महिने प्राइम मिनिस्टर त हतरपतर भारत जानेमा सुशील कोइराला चाहिँ त्यस्तो चाहिँ जाने नहुने मान्छे थिएनन्, होइन। त संविधान ल्याउने कुरामा चाहिँ नेपालमा अगर आज यो संविधान चाहिँ जारी भएको छ, जारी हुन सकेको छ भने यसमा सुशील कोइरालाका तमाम कमी कमजोरीहरू एकातिर राख्दा राख्दै पनि उनको भारतसँगको अप्ठ्यारोपन र अडियलपनले ठुलो काम गरेको छ। त व्यवहारमा मैले के देखेको भने राष्ट्रियताको अडान जुन चाहिँ भन्ने गरिन्छ, व्यवहारमा चाहिँ नेपाली काङ्ग्रेसलाई बीपी कोइराला पनि यो आरोप लागेकै हो, होइन। धेरै पछि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले के बुझ्यो भने बीपी त राष्ट्रवादी नै रहेछन् भन्ने बुझे, पञ्चहरूले भर्खर बुझ्दैछन्, होइन, फाँसी दिनुपर्छ भन्ने। हामी त्यतिखेर पनि बुझाउँदै थियौँ बीपी राष्ट्रवादी नै भएर जेल परेका हुन् 8 महिना भारतसँग चाहिँ 8 वर्ष भारतसँग टक्कर लिएको कारणले, अहिले त खड्गोलीले टक्कर लिएको कारणले चाहिँ सुन्दर जेल त बस्नु पर्दैन नि, होइन। त गिरिजाप्रसाद कोइरालालाई पनि धेरै ठुलो आरोप लाग्यो कि उहाँ चाहिँ प्रो इन्डियन हुनुहुन्छ, होइन, देशको जियो पोलिटिक्सलाई सन्तुलन राख्न सक्नु भएन भनेर। धेरै पछि गिरिजाप्रसाद कोइरालाको बारेमा अहिले त सुरु भइसक्यो फेरि उहाँलाई रिभिजिट गर्ने, रिएसिस्ट गर्ने कुरा। सुशील कोइराला काङ्ग्रेसको बारेमा पनि त्यही हुनेवाला छ। काङ्ग्रेसलाई पटक पटक चाहिँ यो आरोप आएको छ 7 सालदेखि यहाँसम्म, यो चाहिँ प्रो मधेसे भयो, प्रो मधेसे भएकै हो यो पार्टी प्रो मधेसे नै हो। फेरि बरु त्यसमा अहिले कम ध्यान दिइरहेको छ भन्ने म जस्ताको गुनासो हो। मधेसी भोट चाहिँ एक करोड काङ्ग्रेसलाई आएको छ, आफ्नो कन्स्टिट्युसन हरेक निर्वाचनमा आफ्नो सपोर्ट बेसलाई पनि चाहिँ चिन्न नसक्ने, बुझ्न नसक्ने, त्यसले त्यत्रो आन्दोलन गरिरहेको थियो, ए 10 दिन रोक्देऊ न चाहिँ संविधान भन्दाखेरि रोकेर जारी गरेको भए मिल्थ्यो कि भन्दा पनि त्यो बाटो पनि लिन नजान्ने काङ्ग्रेस, होइन।
हरेक निर्वाचनमा पहिलो
सधैँभरि डेमोक्रेसीको लागि भारतले सहयोग गरिरहेको छ। 7 सालदेखि अस्ति चाहिँ माओवादी आन्दोलनसम्म चाहिँ राजाको निरङ्कुशताको विरुद्ध पनि भनौँ न, त्यहाँसम्म आउँदा पनि भारतले गरेर चाहिँ भारतले भनिहाल्यो त ल 3 दिन संविधान रोकेर जाउँ भन्दा मलाई लाग्छ
पहिलेकै पछि किन दौडिन पर्यो?
व्यवहारिक राजनीतिमा त्यति धेरै खराब कुरा थिएन।
जस्तै आजको दिनमा त तपाईँ एउटा राष्ट्रवाद त्यो खालि खोल मात्रै हो या त्यो साँच्चै यथार्थ हो, म त्यसमा जान चाहन्न। त्यो बोकेर हिँडेको छ एमाले, भजाइरहेको छ कम्युनिस्टहरू सजिलै बेच्नका लागि उनीहरू चामलको साटो कनिका पनि बेचिदिन सक्छन्
राष्ट्रवाद बिक्री हुन्छ, राष्ट्रवाद बिक्री हुन्छ, जातिवाद बिक्री हुन्छ, नस्लवाद बिक्री हुन्छ। यो आजसम्म संसारमा ट्रम्पले पनि बेचिरहेको छ, होइन।
विभिन्न ठाउँमा।
यो के हो भने यसमा मान्छे र्याली गर्छ, धर्मवाद, धर्मप्रतिको उग्रता, राष्ट्रवाद, राष्ट्रप्रति। जब अझ झन् तपाईँ हाम्रो जस्तो देशमा जहाँ यो दुईटा ठुलो जाइन्ट देश छ, चाइना र इन्डिया जस्तो, हामीसँग केही छ भने गर्व गर्ने हाम्रो राष्ट्रवाद नै हो, होइन। यस कारणले यो काङ्ग्रेसले चाहिँ छोडिरहेको हो कि काङ्ग्रेसले यसलाई बनाइरहेको, यो चुनावपछि थाहा हुन्छ,
त्यही त राष्ट्रवाद एमाले बोकेर हिँड्ने, मधेसवाद त्यही त उसको
होइन। उसको परिभाषाको राष्ट्रवाद हो त्यो हो कि मेरो नजरमा त्यो राष्ट्रवाद होइन।
मैले भने त है त्यो खालि खोल मात्रै हो कि त्यो भित्र पनि केही छ होइन। मधेसवाद मधेसी मोर्चा बोक्ने होला, ऊ त्यहाँको मसिया मै हुँ भन्न थालेको छ। सरकारले गरेको काममा सबभन्दा नोटिस गर्न लायक भनेको लोड सेडिङ अन्त त्यो मान्छेहरू व्यक्तिमा जान्छन्, कुलमान घिसिङ, तर ऊर्जा मन्त्री जनार्दन शर्मालाई पनि बिर्सिनु हुँदैन होला।
एकदम मैले बिर्स्नु ठाउँै छैन। उहाँ धेरै
त्यो प्रधानमन्त्री पुष्पकमल दाहालको पार्टीले त्यसलाई ओन गर्ला। काङ्ग्रेस के भन्ने त अनि कहाँ जाने?
होइन, यस्तो छ, काङ्ग्रेस त सबभन्दा ठुलो पार्टी छ र यो सरकारको निर्माणको चाहिँ डिजाइन चाहिँ काङ्ग्रेसले गरेको हो। यो सरकारको काङ्ग्रेसले त्यो डिजाइन गरिसकेपछि त्यसपछिका अरू प्रचण्डजी आउने या प्रधानमन्त्री भएर या जनार्दनजीहरू आउने या कुलमानजीहरू आउने अवस्था त्यसपछि सिर्जना भएका हुन्। त्यसकारणले चाहिँ काङ्ग्रेस यसको श्रेय।